नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उपस्थित सबैजना सज्जनवृन्दलाई मेरो हार्दिक नमन। महाभारतको व्याख्या श्रृङ्खलामा हामीले सर्वप्रथम यसको यो ग्रन्थको एउटा विशिष्टता भनेको यसमा मङ्गलाचरणको सन्दर्भमा जुनसुकै पुराणमा पनि रहेको एउटै सूत्र नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भन्ने श्लोक राखेर यसमा मङ्गलाचरण गरिएको छ। वास्तवमा यति नै काफी रहेछ कि पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्यय पिता। यति भनिसकेपछि महर्षि व्यासले यो महाभारतमा मङ्गलाचरणको सन्दर्भमा भन्नुभयो ओम नमो भगवते वासुदेवाय। भगवान श्रीकृष्णकै वरिपरि रहेको ग्रन्थ हो यो। भगवान कृष्णकै केन्द्रबिन्दुमा रहेर यसको सबै शाखाहरू विस्तार भएको कारणले गर्दा सर्वप्रथम भन्नुभयो कि ओम नमो भगवते वासुदेवाय। त्यसपछि भगवान ब्रह्माजीले उपदेश दिएर ब्रह्माजीले यो ग्रन्थ लेख्नु भनेर व्यासलाई चाहिँ त्यहाँनिर विशिष्ट काव्य हुनेछ भन्नुभएको कारणले गर्दाखेरिमा ब्रह्माजीको पनि भगवान व्यासले चाहिँ भन्नुभयो कि ओम नमो पितामहेभ्य, ओम नमो प्रजापतिभ्य भनेर, अनि त्यसपछि ओम नमो सर्वविघ्न विनायकेभ्य भनेर गणेशजीको पनि स्तुति गर्नुभयो र मङ्गलाचरणको श्रृङ्खला यस्तो रह्यो। हामीले अस्तिको श्रृङ्खलामा भन्दै थियौँ कि महाभारतमा जब द्रोणाचार्य कृपाचार्यको जन्मको कुराहरूको आउँदै थियो त त्यसमा जनमेजयलाई वैशम्पायनजी भन्दै हुनुहुन्छ कि हे जनमेजय, हे राजन, भरद्वाज सखा चासे पृषतो नाम पार्थिव तस्यापि द्रुपदो नाम तदा समभवत् सुत। हे राजन, जुन बेलामा भरद्वाज मुनि जुन प्रयागमा बसिरहनु भएको थियो, प्रयागमा रहनुहुन्थ्यो, त्यही बेलामा भरद्वाज मुनिको एकजना प्रसिद्ध मित्र हुनुहुन्थ्यो, पृषतो नाम पार्थिव, पृषत नाम गरेका एकजना राजा जो पाञ्चाल नरेश भनेर चिनिनुहुन्छ, तिनै पृषत भरद्वाज मुनिका अत्यन्त मित्र हुनुहुन्थ्यो, अत्यन्त गाढा मित्र, एकदमै चाहिँ अब स्नेह भएको, दुवैजना असाध्यै मिल्ने, दुवैजना पराक्रमी। र भरद्वाज मुनि हुनुहुन्थ्यो, उहाँ चाहिँ राजा हुनुहुन्थ्यो। त राजा र मुनिको बिचमा पनि त्यस्तै प्रकारको घनिष्ठ सम्बन्ध थियो, महाभारतमा लेखिएको छ। त त्यही बेलामा जुन बेलामा भरद्वाज मुनिको घृताची अप्सरालाई देखिसकेपछि घृताची अप्सराबाट भनौँ भरद्वाज मुनिबाट द्रोणको जन्म भयो भने तिनै पृषद राजाका द्रुपद नाम गरेका छोरा जन्मिए, पाञ्चाल नरेश पृषदका। अनि भरद्वाज मुनिको आश्रममै बसेर पृषदले आफ्नो छोरा द्रुपदलाई शास्त्र विद्याको बारेमा, शास्त्र विद्याको लागि त्यहाँ लगाउनु भयो। त्यही द्रोणाचार्य, यहाँ भारद्वाज, भरद्वाज पुत्र भारद्वाज पनि भनिन्छ, द्रोणाचार्य र द्रुपदले त्यहीँ बसेर शास्त्र अध्ययन गर्नुभयो। त्यत्तिकै बेलामा त्यहाँ अग्निवेश, अब केही समयपछि भरद्वाज मुनिले आफूले सिकाउनु पर्ने कुरा सिकाइसक्नु भएपछि द्रुपद र द्रोणाचार्य दुवैजना अग्निवेश नाम गरेका मुनि कहाँ गएर फेरि अध्ययन गर्नुभयो। त त्यो बेलामा अग्निवेश मुनिकोमा गएर अध्ययन गर्ने क्रममा द्रुपदले यति मिठा मिठा कुरा गर्नुभयो कि द्रोणाचार्यसँग, हे मित्र, पछि म राजा भएपछि आधा राज्य तिमीलाई नै दिनेछु, तिमी र म सँगै बस्ने हो। यस्तो प्रकारका ती कुराहरू भएका रहेछन्। यो कुरा अघिल्लो श्रृङ्खलामा मैले थोरै कुरा गरेको थिएँ। अब केही कालपछि जब सबैजना मतलब समय बित्दै गयो, समय बित्दै गइसकेपछि द्रुपद आफ्नो ठाउँमा राजा हुनुभयो, द्रोणाचार्य भरद्वाजको आश्रममै बस्नुभयो र त्यहीँ चाहिँ अध्ययन गर्नुभयो र पछि उहाँले कृपाचार्यकी बहिनी कृपीसँग पनि विवाह गर्नुभयो र एउटा पुत्र अश्वत्थामा पनि जन्मनुभयो। अनि तिनै छोरालाई दुध पिलाउनको लागि भनेर अब के गर्ने भन्दाखेरिमा मेरो ब्राह्मणले गाई पाल्न पाउने अधिकार हो, अनि गाई खोज्ने सन्दर्भमा कसै कहाँ गएर गाई माग्दाखेरिमा उसलाई अभाव हुन्छ भने त्यो माग्नु पनि हुँदैन। यो कुरालाई बडो ख्याल गर्नुभयो द्रोणाचार्यले। सबै ठाउँमा जाने सन्दर्भमा, गाई खोज्ने सन्दर्भमा धेरै विचार गर्नुभयो। अनि उहाँले आफ्नो मित्र द्रुपदले जुन पहिला भनेको कुरालाई सम्झनु भयो र त्यहाँ जानुभयो। त्यहाँ द्रुपदले अब त्यतिखेर के भन्नुभयो त भनेदेखि अब यो मित्रता कहाँ हुन सक्छ र हाम्रो भन्ने किसिमले त्यहाँनिर जुन अपमान गर्नुभएको कुरा थियो त्यो अपमान गर्नुभएको कुरा पनि भयो र द्रोणाचार्य त्यहाँबाट फर्कनुभयो। अनि उहाँले सुन्नुभयो कि महेन्द्र पर्वतमा परशुरामजीले धेरै चाहिँ दान धर्म गरिरहनु भएको छ। त्यो सुनेर थाहा पाएर द्रोणाचार्य महेन्द्र पर्वतमा जानुभयो र परशुरामसँग गएर मतलब परशुरामजीको आश्रममा जानुभयो। परशुरामजीले पनि बडो सत्कारका साथ नै द्रोणाचार्यलाई राख्नुभयो र भन्नुभयो कि हे ऋषिवर, मैले सम्पूर्ण पृथ्वी नै चाहिँ दान गरिसकेको छु, अब मसँग केही पनि छैन, अब तपाईँ के चाहनुहुन्छ भन्दाखेरिमा या त मसँग भएको ज्ञान विज्ञान शस्त्र अस्त्र कौशल जुन छ विद्या त्यो छ र मेरो शरीर छ भन्दाखेरिमा हजुरको चाहिँ नि त्यो जति छ ज्ञान विज्ञान विद्या त्यो मलाई बक्साउनुहोस् भनेर यस्तो प्रकारले द्रोणाचार्यले भन्नुभयो। त परशुरामजीले पनि बडो स्नेहका साथ द्रोणाचार्यलाई आफूसँग भएका सम्पूर्ण विद्याहरू प्राप्त दिलाउनु भयो। यसै गरी अब द्रोणाचार्य त्यहाँबाट फर्कनुभयो। द्रोणाचार्य फर्किसकेपछि अब के गर्ने, त्यो जुन आफ्नो छोरालाई चाहिँ अब जुन मित्र कहाँ जाने त्यहाँ त छैन, त्यसैले उहाँ अब आफ्नी मतलब आफ्नी पत्नी मतलब कृपीको दाजु जो कृपाचार्य हुनुहुन्थ्यो, कृपाचार्य तिनै हस्तिनापुरमा राजा राजकुमारहरूलाई पढाउने अध्यापकको रूपमा त्यस दरबारमा आश्रित हुनुहुन्थ्यो। त्यहीँ गएर गोप्य रूपले प्रच्छन्न यानि गोप्य रूपले द्रोणाचार्य त्यही आश्रममा आफ्नै पत्नीका दाजु भनौँ कृपाचार्यको आश्रममा बस्नुभयो। र अब उहाँ त्यहीँ बसेर आफ्नो विद्या अध्ययन गर्ने, न्यास ध्यान गर्ने सबै काम त्यहीँ गर्नुहुन्थ्यो। त्यहीँ आफ्नो छोरा अश्वत्थामालाई पनि आफ्नो जुन विद्याहरू सिकाउनुहुन्थ्यो। यस्तै प्रसङ्गमा जो जो ती कुमारहरू चाहिँ कृपाचार्यसँग जुन पढ्न आउने जुन गर्नुहुन्थ्यो राजकुमारहरू जो धृतराष्ट्रका पुत्रहरू र पाण्डुपुत्रहरू, ती सबैलाई कृपाचार्यले दिलाउँदै सिकाउनु भएको चाहिँ अब विद्या अध्ययन गराउने, पढाउने कौशल यताउति जम्मै कुरामा द्रोणाचार्य आफूले पनि त्यसमा आफ्नो छोरा सँगसँगै सिकाउनुहुन्थ्यो। त आफ्नो त्यो परिचय उहाँले दिनुभएको थिएन, एक पटकको कुरा हो। त भन्दै हुनुहुन्छ एक पटकको कुरा हो राजन भनेर वैशम्पायनजी भन्दै हुनुहुन्छ कि खेल्दै गर्दाखेरिमा त्यहाँ राजकुमारहरूको डन्डीबियो खेल्ने थिए, यहाँ त्यही कुरा भनिएको छ। त डन्डीबियो खेल्ने सन्दर्भमा त्यो सामग्री एउटा कुवामा खस्यो। ती सबै कुमारहरूले धेरै प्रयास गर्दाखेरिमा पनि आफ्नो त्यो साधन लिन सकेनन्। त्यतिकै बेलामा अलिकति सफेद वस्त्र लिएर लामो दारी बनाउनु भएका ती द्रोणाचार्य जुन चाहिँ त्यहाँ बसिरहनु भएको थियो, उहाँले त्यो दृश्यहरू हेरिरहनु भयो र भन्नुभयो कि राजकुमारहरू, तिमीहरू क्षत्रिय पुत्र भएर पनि, यति धेरै भएर पनि, यति बलवीर भएर पनि एउटा सानो कुरा पनि तिमीहरूले गर्न सकेनौ भनेर त्यहाँनिर द्रोणाचार्यले के गर्नुभयो त भनेदेखि त्यो म गरिदिन्छु, म झिकिदिन्छु भनेर केही सिन्काहरू बटुलेर त्यसलाई अभिमन्त्रित गर्नुभयो।
त्यसलाई मन्त्रणा गरेर सिञ्चन गरेर जलले सिञ्चन गरिसकेपछि त्यसलाई एउटा एउटा गरेर खसालेर त्यहाँबाट त्यो मात्रै होइन, मेरो एउटा औँठी पनि हेर भनेर आफ्नो औँठी पनि खसाल्नुभयो र राजकुमारहरूले खेलिरहेका त्यो खेलको त्यो डन्डीबियोको जुन टुक्रा र आफ्नो औँठी पनि त्यसबाट झिक्नुभयो। त्यसपछि युधिष्ठिर अत्यन्त चलाख हुनुहुन्थ्यो र विद्वान पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि हे विप्रवर, तपाईँ को हुनुहुन्छ, हामीलाई तपाईँको परिचय दिनुहोस् भनेर युधिष्ठिरले त्यहाँनिर आग्रह गर्नुभयो। अब द्रोणाचार्यले के भन्नुभयो त भन्दाखेरिमा, हे कुमारहरू हो, तिमीहरूले यो कुरा होइन, यो कुरा गएर भीष्मजी पितामहसँग भन र पितामहले जे भन्नुहुन्छ मेरो बारेमा उहाँलाई नै थाहा छ भनेर यस्तो प्रकारले आफूले आफ्नो परिचय दिनु भएन र पितामहकोमा जान भनेर ती कुमारहरूलाई अराउनु भयो। अनि ती कुमारहरू पनि खुसी हुँदै आफ्नो पितामह भीष्म कहाँ गएर सबै कुराहरू हामीले यसरी आश्रममा अध्ययन गर्ने पढ्ने सन्दर्भमा यस्तो प्रकारको व्यक्ति आउनुभएको छ, उहाँले हाम्रो सामग्री यस्तो प्रकारले झिकिदिनु भयो भनेर जुन त्यो कुराहरू भन्नुभयो। त्यसपछि भीष्मजीले थाहा पाउनुभयो कि आहा, मैले जुन व्यक्ति जस्तो व्यक्तिको चाहना गरिरहेको थिएँ त्यो व्यक्ति यहाँ आइपुग्नु भयो भनेर भीष्मजीले बोलाउन लगाउनु भयो र बडो सत्कार र आदरका साथ द्रोणाचार्यलाई आफ्नो चाहिने दरबारमा भित्र्याउनु भयो। अब द्रोणाचार्यलाई असाध्यै राम्रो, अब त्यहाँ चाहिने बडो चाहिने शिष्टताका साथ राखियो, जसरी चाहिने जुन मर्यादा जुन चाहिने सम्मान गर्नुपर्ने थियो त्यसै गरी राखियो, हरेक कुराहरू सबै राजसिक चिजहरू सबै उपलब्ध गराइयो र भीष्मजीले द्रोणाचार्यलाई अराउनु भयो कि हे गुरु, तपाईँले, हे ब्राह्मण देव, तपाईँले यी बालकहरूलाई जसरी चाहिने शिक्षा दिनुपर्छ त्यो तपाईँको जिम्मा भयो भनेर यसरी सबै कुराहरू बताउनु भयो र सम्पूर्ण जिम्माहरू लगाउनु भयो। अब द्रोणाचार्यले अब त्यहाँनिर तिनै धृतराष्ट्रका पुत्र पाण्डुपुत्रहरूलाई अब चाहिँ औपचारिक रूपमा राजगुरुको हैसियतमा उहाँले ती कुमारहरूलाई पढाउन थाल्नुभयो। यस्तै गर्ने सन्दर्भमा उहाँ अब कहिले कहाँ लिएर जानुहुन्थ्यो, कहिले कहाँ लिएर जानुहुन्थ्यो, जङ्गलतिर पनि लिएर जानुहुन्थ्यो र शस्त्र कौशल, अस्त्र कौशल, शास्त्र विद्या, शस्त्र विद्या, दुई विद्या प्रतिपत्तय भनेर यहाँ शस्त्र विद्या र शास्त्र विद्या दुवै विद्याहरू चाहिँ द्रोणाचार्यले सिकाउनु भयो। भन्दै हुनुहुन्छ वैशम्पायनजी जन्मेजयलाई कि एक दिनको कुरा हो हे राजन, यसरी जब त्यो कुमारहरूलाई लिएर द्रोणाचार्यले जङ्गलमा लगेर वन विहार गर्ने सन्दर्भमा सबै कुराहरू सिकाउँदै गर्दै त्यहाँनिर अब व्यवहारिक रूपमा, केवल सैद्धान्तिक रूपमा नभइकन प्र्याक्टिकल रूपमा भनौँ, व्यवहारिक रूपमा सम्पूर्ण शास्त्रहरू र शिक्षाहरू, शस्त्र अस्त्र कौशलहरू र शास्त्र सबै कुराहरू उहाँ सिकाउनुहुन्थ्यो। त एक दिनको कुरा हो के भने एउटा जुन त्यहाँनिर सेनाहरू पनि हुन्थे, केही मानिसहरू पनि हुन्थे र द्रोणाचार्य र कुमारहरूको सँगसँगै एउटा कुकुर पनि त्यो समय गएको थियो। त कुकुरले त्यहाँ रक्षाको लागि भनौँ के गर्नको लागि कुकुरलाई पनि लिएर गइएको छ र त्यो कुकुर आफूभन्दा केही अगाडि गयो र पछाडि फर्केर आयो। त्यो कुकुर आउँदाखेरिमा उसको मुखमा बाणै बाण लागेको छ तर उसलाई कुनै चोट लागेको छैन, भुक्न नसक्ने गरेर त्यो कुकुर फेरि फर्केर आयो। यो के हो, यो कस्तो हो भनेर त्यहाँ गइयो र त्यो कुकुरले जताबाट फर्केर आएको थियो कुमारहरूलाई लिएर द्रोणाचार्य सबै त्यहाँ जानुभयो। त त्यहाँ एकजना निषाद पुत्र एकलव्य भन्ने रहेछन्, उनी चाहिँ त्यहाँ बाणको अभ्यास गरिरहेका रहेछन्, धनुर्विद्या धनुष बाणको चाहिँ अभ्यास गरिरहेका रहेछन्। र तिनलाई देखेर द्रोणाचार्यले देख्नुभयो, ती एकलव्यले ती सबै कुमारहरूलाई र गुरुलाई देखेपछि गुरुलाई प्रणाम गर्नुभयो र अनि ती दुवैजनाको बिचमा त्यहाँ संवाद भयो। संवाद हुने सन्दर्भमा हे कुमार, हे बालक, तिमी चाहिँ नि बडो ज्ञानी रहेछौ र ध्यानी रहेछौ, साथसाथै तिमी यस्तो शस्त्र अस्त्र सबै जान्ने रहेछौ, तिम्रो गुरु को हो भनेर यस्तो प्रकारले द्रोणाचार्यले सोध्नुभयो। त्यसपछि ती एकलव्यले हजुर नै मेरो गुरु हो भनेर चाहिँ आफ्नोले गुरु द्रोणाचार्यको प्रतिमा बनाएर त्यो प्रतिमालाई नै गुरु मानेर त्यहाँ अभ्यास गरेकै कारणले गर्दाखेरि मैले यो प्राप्त गरेको हुँ, मेरो गुरु हजुर नै हो भनेर ती एकलव्यले त्यहाँनिर परिचय दिनुभयो। त्यो भएपछि द्रोणाचार्यलाई के लाग्यो त भनेदेखि मैले अब द्रोणाचार्यले त्यहाँ जुन सिकाउँदै जाने सन्दर्भमा आफ्ना ती कुमारहरूलाई जुन सिकाउनु भएको थियो त्यसमा उहाँले अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर र आफ्नो त्यो अर्जुन नै प्रिय भएको कुरा उहाँलाई आफ्नो मनमा त्यो लागिरहेको थियो। त्यसैले यो अरू हुन सक्दैनन् भन्ने हिसाबले अथवा के कारणले हो द्रोणाचार्यले अब त्यसबेदेखि मलाई गुरु दक्षिणा देऊ त भनेर यहाँ महाभारतमै उल्लेख गरिएको छ र लेखिएको पनि छ कि एकलव्यबाट एउटा अङ्गुठा बुढी औँला त्यहाँनिर माग्नुभयो। एकलव्यले पनि त्यो औँला दिनुभएको छ र यसरी गुरु दक्षिणाको रूपमा त्यो प्राप्त गर्नुभयो र फेरि के दिनुभयो भन्दा तिमीमा औँला नभए तापनि धनुर्बाण चलाउनको लागि तिमीमा केही कमी हुने छैन भन्ने वरदान पनि दिनुभएको छ र यसरी त्यहाँबाट उहाँले त्यो औँला लिनुभयो हे राजन भनेर भन्नुभयो। साथसाथै यो चाहिँ के हुन सक्छ भनेदेखि जहाँसम्म लाग्छ अर्जुनले मा रहेको शिष्टता, जुन व्यक्तिमा जति ज्ञान र जति विज्ञान र जति बल हुनुपर्नेछ त्यसको दुरुपयोग नहोस् भन्ने हिसाबले पनि त्यो हुन सक्छ। सायद चाहिँ द्रोणाचार्यले त्यो एकलव्यसँग औँला चाहिँ नि लिनुभएको, किनभने खराब व्यक्तिको हातमा परेको विद्याले कहिलेकाहीँ नाश पनि गर्न सक्छ। कतै अब उसलाई चिनेको छैन, केही गरेको छैन, यो व्यक्तिमा यस्तो किसिमको सम्पन्नता र यस्तो किसिमको शक्ति भयो भने यसको दुरुपयोग हुन सक्छ भन्ने हिसाबले पनि लिएको हुनसक्छ। अथवा हस्तिनापुरमाथि जहाँ आफू बसेको छु, जुन ठाउँमा आफूले चाहिँ आश्रय पाएको छु, जहाँ चाहिँ नि एकदमै प्रशस्त राम्रो चाहिँ नि स्यालेरी सहितको चाहिँ नि एउटा तलब सहितको चाहिँ नि राजगुरुको रूपमा रहेको छु, त्यो राज्य उप कसैबाट फेरि चाहिँ नि खतरा नआओस् र आफूले प्राप्त गर्नुपर्ने कुरा उहाँलाई त फेरि केही चाहिएको छ, उहाँलाई चाहिँ आफ्नो शिष्यहरूबाट कतै गएर आक्रमण गर्नु छ, जित्नु छ, ती कुराहरू चाहिँ नि प्राप्त गर्नको लागि र अरूले फेरि उसलाई प्रयोग नगरून् भन्नको लागि पनि त्यो गर्नुभएको हुनसक्छ। जे होस्, यहाँनिर द्रोणाचार्यले एकलव्यलाई अलिकति कमजोर बनाउनु भएको कुरा यहाँनिर वैशम्पायनजी जन्मेजयलाई भन्नुहुन्छ। त यसरी गुरु दक्षिणा लिइसकेपछि, गुरु दक्षिणा लिएर एकलव्यलाई त्यति कमजोर बनाइसकेपछि अब द्रोणाचार्यले आफ्ना शिष्यहरूमा जति मैले सिकाएको छु यी कुराहरू कौशलहरू पुरा भएको छ कि छैन भनेर जाँच्न मन लाग्यो। त्यसैले उहाँले एक दिन आफ्ना सबै ती शिष्यहरूसँग उनीहरूको परीक्षा लिने विचार गर्नुभयो र परीक्षा लिने सन्दर्भमा को कति चतुर छ भनेर जाँच्ने सन्दर्भमा चाहिँ एउटा रुखमा एउटा गिद्धको चाहिँ त्यहाँनिर निर्माण गर्नुभयो र सबैलाई राखेर भन्नुभयो कि सबैभन्दा पहिला युधिष्ठिरलाई भन्नुभयो कि हे युधिष्ठिर, तिमीले यो गिद्धको टाउको झिक्नु मतलब निकाल्नु पर्नेछ, टाउकोमा प्रहार गर्नुपर्नेछ, मैले जुन बेला भन्छु त्यतिखेर मात्रै तिमीले त्यसमा प्रहार गर, त्यसकारण हेर भनेर भन्नुभयो र ताक्न लगाउनु भयो। त्यसपछि युधिष्ठिरले पनि त्यो आफ्नो धनुष बाण सन्धान लगाउनु भयो र भन्नुभयो द्रोणाचार्यले कि हे युधिष्ठिर, तिमीले के देखिरहेका छौ भन्दाखेरिमा हे गुरुदेव, मैले हजुरलाई देखेको छु, यहाँ यो रुख र यहाँ चाहिँ चरालाई देखेको छु, साथसाथै हजुर र हाम्रा सबैलाई देखेको छु भनेर यस्तो प्रकारले भन्नुभयो युधिष्ठिरले। त्यो भन्ने बित्तिकै तिमी ल यता लाग भनेर युधिष्ठिरलाई हटाउनु भयो। त्यसै गरी अर्को अर्कोलाई गर्दै जाँदा सबैजनाबाट त्यस्तै त्यस्तै प्रकारका कुराहरू आए। दुर्योधनले पनि त्यस्तै प्रकारको मैले सबै देखेको छु भन्ने कुरा गरे। अब भीमसेनदेखि लिएर सबैलाई आफ्ना ती कुमारहरू सबैसँग चाहिँ यो परीक्षा लिने सन्दर्भमा त्यो गर्नुभयो र अर्जुनको पालो आउँदाखेरिमा अर्जुनलाई ल तिमी पनि त्यही हेर, तिमीले के देखेका छौ भन्दाखेरिमा मैले यतिखेर केवल यो चाहिँ नि उसको गिद्ध जुन छ गिद्धको टाउकोलाई देखेको छु भनेर यस्तो प्रकारले जुन भन्नुभयो अर्जुनले, त्यसपछि ल त्यसलाई प्रहार गर भनेर उहाँले चाहिँ भनेपछि अर्जुनले पनि साँच्चै नै प्रहार गर्नुभयो र जुन जहाँ लगाउनु पर् भन्नुभएको थियो गुरुदेवले त्यहीँ लगाउनु भयो। त्यसपछि युधिष्ठिरले साँच्चै नै अब सर्वश्रेष्ठ धनुर्धर चाहिँ मेरो सबैभन्दा प्रिय र चाहिँ प्रथम शिष्य भनेको अर्जुन नै हो भन्ने किसिमले त्यहाँनिर सबैको परीक्षा लिनुभयो। अब परीक्षामा अर्जुनलाई चाहिँ नि सर्वश्रेष्ठ धनुर्धरको रूपमा उहाँले आफूले चाहिँ नि मूल्याङ्कन गर्नुभयो। एक दिनको कुरा हो, वैशम्पायनजी भन्दै हुनुहुन्छ कि हे राजन, एक दिनको कुरा हो, यद्यद आचरति श्रेष्ठ तत्तदेवी तरो जन सयत प्रमाणम कुरुते लोकस्तद अनुवर्तते। यहाँनिर हुन त भगवत गीतामा भगवान कृष्णले भन्नुहुन्छ यद्यत आचरति श्रेष्ठ, श्रेष्ठ जनहरूले जुन जुन कुराको आचरण गर्छन् अरू अरू सबैले त्यसैको अनुसरण गर्छन्। यो त भगवान कृष्णले भगवत गीतामा महाभारत हुने बेलामा बताउनु भएको कुरा त हो, तर यो सिद्धान्त पो त्यतिखेर भन्नुभयो त, चिज त र कुरो त त्योभन्दा पहिलेकै हो नि। जसले जुन चाहिँ नि श्रेष्ठ व्यक्तित्व छन् ती व्यक्तिले गरेको काम अरू अरूले गर्छन् भन्ने कुरा त भगवान कृष्णले भन्नुभयो पछि, हुन त पहिलेकै हो, सिद्धान्त पछि बने तापनि कुरा त पहिलेकै हो। जस्तो अब पृथ्वीको भू आकर्षण शक्तिको बारेमा अब न्युटनले भने, न्युटनले भन्नुभन्दा पनि पहिला नै आकर्षण त छँदै नै थियो भन्ने किसिमको कुरा त हामीलाई भन्न सक्छौँ। त्यस्तै यहाँनिर आफूले राम्रो आचरण गरेर यी कुमारहरूलाई देखाउनु पर्छ भन्ने सन्दर्भमा द्रोणाचार्यले सबै कुराहरू नदीको किनारमा जाने, नदीमा जाने, नुहाउने, पूजा गर्ने, पाठ गर्ने, सूर्यलाई अर्घ दिने आदि कुराहरू सधैँभरि द्रोणाचार्य सबै कुमारहरूलाई लिएर आफै गरेर देखाउनुहुन्थ्यो। गुरुदेवले गरेका ती नित्य कर्महरू सबै चाहिँ देखेर नै कुमारहरू सबै त्यो गर्दथे। त यसरी पूजा अर्चनादेखि लिएर न्यास ध्यान गर्ने कुराहरू सबै सबै द्रोणाचार्य आफूले गरेर देखाउनुहुन्थ्यो भन्ने किसिमको कुरा चाहिँ नि गर्नुभयो र एक दिनको कुरा हो। द्रोणाचार्य यसै गरेर नदीमा स्नान गर्न जाने सन्दर्भमा हे राजन, एकपटक ग्राहले गोहीले द्रोणाचार्य गुरुवरलाई पक्डियो। महाभारतमा वैशम्पायनजी भन्दै हुनुहुन्छ कि हे राजन, गोहीले द्रोणाचार्यको जुन खुट्टामा पक्डियो। आफू सर्वशक्तिमान हुनुहुन्थ्यो द्रोणाचार्य, त्यति हुँदा हुँदै पनि द्रोणाचार्यले भन्नुहुन्छ वैशम्पायनजी कि ससमर्थोपि मोक्षाय शिष्यान् सर्वान् अनुचयत ग्राहम हत्वा मोक्षयध्वं मामिति तस्यन्निव भनेर यसरी सबै कुरा आफै गर्न समर्थ हुँदा हुँदै पनि मेरा शिष्यहरू कतिको मलाई हेर्छन्, सहयोग गर्छन् भन्ने बुझ्नको लागि द्रोणाचार्यले हे शिष्यहरू मलाई ग्राहले पक्डियो ल हेर भनेर त्यहाँनिर सहयोग माग्नुभयो द्रोणाचार्यले। त त्यस्तो प्रकारले सहयोग माग्दाखेरिमा अरू सबै शिष्यहरू चाहिँ के त भने कोही कता कोही कता लागे र चाहिँ त्यहाँनिर हेर्ने मात्रै भए, कराउने मात्रै भए, त कसैले पनि त्यहाँ केही गरेनन्। तर त्यहाँ त्यति नै बेला अर्जुनले चाहिँ के गर्नुभयो त भनेदेखि आफ्नो धनुष बाण लिएर गोहीको टक्क ठिक्क न गुरुलाई लाग्यो न चाहिँ अरूमा लाग्यो, गोहीको ठिक्क टाउकोमा लागेर गोहीको टाउको मात्रै ठिक हुने गरेर सिद्धिने गरेर प्रहार गर्नुभयो र गुरुलाई ग्राहबाट बचाउनु भयो। अब त्यो भएपछि द्रोणाचार्य अत्यन्त खुसी हुनुभयो र त्यति बेलासम्म नसिकाएको एउटा विद्या बाँकी रहेछ। त्यो विद्या ब्रह्मशिरा भन्ने चाहिँ जुन एउटा जुन अस्त्र प्रहार गर्न सिकाउने र दिने कुरा रहेछ, त्यो चाहिँ द्रोणाचार्यले दिनुभयो भनेर वैशम्पायनजी भन्दै हुनुहुन्छ कि गृहाणिदं महाबाहो विशिष्ट मति दुर्धरम अस्त्रं ब्रह्मशिरो नाम सप्रयोग निवर्तनम भनेर यो हे महाबाहो, हे विशाल हात भएका भनेर यहाँनिर सम्बोधन गर्नुहुन्छ महाबाहो भनेर। यद्यपि यो महाबाहो शब्द भगवत गीतामा भगवान कृष्णले अर्जुनलाई पनि बताउँदै भन्नुहुन्छ, अर्जुनले पनि भगवान कृष्णलाई पनि भन्नुभएको छ, होय एव महाबाहो भनेर चाहिँ नि भन्नुहुन्छ। त्यहाँ द्रोणाचार्यले पनि अर्जुनलाई हे महाबाहो भनेर सम्बोधन गर्नुभएको छ र यो अस्त्र लिक भनेर भन्नुहुन्छ। साथसाथै के भन्नुहुन्छ भने कुनै पनि बेलामा सामान्य सामान्य कुरामा यो अस्त्र कहिल्यै प्रयोग नगर्नु, किनभने यसले प्रयोग गरिसकेपछि जसलाई चाहेको छ त्यसलाई त खतम गर्छ गर्छ, त्यसपछि अरूलाई पनि यसले धेरै असर पुर्याउँछ। त्यसैले गर्दाखेरिमा यो ब्रह्मशिरा अस्त्र चाहिँ लिनुको लागि मात्रै हो, तिमीलाई मैले दिएको छु, यो प्रयोग गर्ने काम नगर भनेर यसरी अर्जुनलाई उपदेश सहित ब्रह्मशिरा नाम गरेको अस्त्र प्रदान गर्नुहुन्छ। यति बेलासम्म हामी महाभारतको आदि पर्व अन्तर्गत सम्भव पर्वको 132औं अध्यायमा पुगिरहेका छौँ। सिलसिलाबद्ध ढङ्गले अहिलेसम्म जाँदाखेरिमा महाभारत आदि पर्वको 132औं अध्याय जो नि आदि पर्व अन्तर्गत 18 पर्व अन्तर्गत मैले पहिला निवेदन गरेको थिएँ कि 18 पर्व मुख्य पर्व भए ती 18 पर्वहरूमध्येमा भित्रभित्र विभिन्न पर्वहरू छन्। ती पर्वहरूमध्ये सम्भव पर्व अन्तर्गत 131औं अध्यायमा हामीहरू पुगिरहेका छौँ। अब एक दिनको कुरा हो। अब त्यसपछि भन्दै हुनुहुन्छ महर्षि वैशम्पायन जनमेजयलाई कि हे राजन, आफू गुरु द्रोणाचार्यलाई एक प्रकारको गर्व र खुसी छ। एक प्रकारको गर्व र खुसी कुन अर्थमा छ भनेदेखि उहाँ पाञ्चाल नरेश द्रुपद जो आफ्नो पहिलाको बाल्यकालको विद्यार्थी जीवनको अत्यन्त मिल्ने घनिष्ठ मित्र हुँदाहुँदै पनि उनीबाट आफू अपमानित भएको त्यो कुरा छ। त्यो अपमानित भएको कारणले गर्दा उनलाई चाहिँ नि परास्त गर्नको लागि योग्य सेना र योग्य व्यक्तिको चाहिँ नि उहाँलाई चाहिँ नि त्यो उत्पादन गर्नुपर्ने थियो, प्रशिक्षित गर्नुपर्ने थियो। त्यो कुरा भइरहेको छ। एकतर्फमा त्यसमा गर्व छ भने अर्को तर्फमा आफूले जिम्मेवारी जुन लिएको थिए हस्तिनापुरका नरेशहरू त्यतिखेरको चाहिँ नि अब अरू थुप्रै थुप्रै राष्ट्रहरू मध्येमा थुप्रै थुप्रै अरू जनपदहरू मध्येमा हस्तिनापुर राज्यको वैभवता, भव्यता सबै कुरा र त्यहाँका जुन मुख्य व्यक्तित्व कृपाचार्य भए, जुन भीष्मजी हुनुभयो, यी व्यक्तिहरूको उपस्थितिमा आफूले चाहिँ नि त्यो पढाउनु पाएकोमा उहाँलाई एक प्रकारको गौरव अनुभूति भइरहेको छ। वैशम्पायनजी भन्दै हुनुहुन्छ। यसरी आफूलाई अत्यन्त गौरवान्वित ठान्ने द्रोणाचार्यले अब सबैलाई उपस्थित गराएर आफ्ना शिष्यहरूको कौशल प्रदर्शन गर्न मन लाग्यो उहाँलाई। आफूले पढाएका शिष्यहरू, आफूले सिकाएका ती शिष्यहरूमा के कस्तो क्षमताहरू चाहिँ अभिवृद्धि भएको छ यो कुरा देखाउन मन लाग्यो। त्यसैले उहाँले द्रोणाचार्यले त्यहाँ रहेका महापुरुषहरू भीष्मजी हुनुभयो, धृतराष्ट्र महाराज नै भए, त्यसै गरिकन विदुरजीको उपस्थिति अनि बाल्हिकको नाम यहाँनिर पटक पटक चाहिँ नि भन्नुहुन्छ जनमेजयलाई वैशम्पायनजी। बाल्हिक भनेको को हुनुहुन्छ भने उहाँको खास त्यति धेरै भूमिका हामीहरूले अब देखिरहेका पनि छैनौँ र सुनिरहेका पनि छैनौँ। बाल्हिक शन्तनु महाराजका आफ्ना भाइ हुनुहुन्छ, शन्तनुका भाइ, भीष्मजीका काका। भीष्मजी आफै त्यति उमेरको हुनुहुन्छ भने भीष्मजीका काका बाल्हिक झन् उहाँभन्दा पनि ज्येष्ठ गुरु हुनुहुन्छ। त बाल्हिक भए, विदुरजी हुनुभयो, अनि त्यस्तै गरिकन भीष्मजी, यी सबैजना महापुरुषहरूको उपस्थितिमा आफ्ना शिष्यहरूको युद्ध कौशल र आफूले सिकाएको त्यसको एकचोटि प्रदर्शन गर्न पर्यो भन्ने यस्तो किसिमको द्रोणाचार्यलाई एक प्रकारको गौरव र एउटा के भन्ने अभिमान प्रकट भइरहेको छ। त्यसैले उहाँले त्यो युद्ध कौशल देखाउनको लागि त्यो एउटा आयोजना गर्नको लागि भन्नुभयो। सबैजना त्यहाँ विदुरजीले त्यही अनुसार सबै त्यहाँ व्यवस्था मिलाउनु भयो र अब सबैजनालाई आफ्नो आफ्नो क्षमता देखाउने सन्दर्भमा त्यहाँ कुरा भयो। अनि रङ्गमञ्च खडा गरियो र युद्धको बारेमा युद्ध कौशल देखाउनको लागि हेर्नको लागि सबै तयार भए। अनि त्यो युद्धको बारेमा वर्णन गर्नको लागि धृतराष्ट्रलाई वर्णन गर्नको लागि विदुरजी नियुक्ति हुनुभयो। धृतराष्ट्रसँग विदुरजी बस्नुभयो भने गान्धारीलाई ती कुराहरू बताउनको लागि स्वयं कुन्ती माता नै अगाडि बढ्नुभयो र कुन्तीले गान्धारीलाई चाहिँ त्यो घटनाक्रमहरू सबै चाहिँ आफूले हेरेर बताउने अनि विदुरजीले धृतराष्ट्रलाई बताउने भएर यसरी बडो रमाइलो र भव्य चाहिँ नि कार्यक्रमको आयोजना भयो। हे राजन, अब त्यतिखेर त्यहाँ ती कुमारहरू आउने सन्दर्भमा अब भीमसेन र दुर्योधनको सबैभन्दा पहिलो चाहिँ नि युद्ध कौशल देखाउने भन्ने कुरा भयो। अनि दुवैजना यसरी तयार भएर आए कि त्यसलाई त्यो देखेर सबैजना कोही चाहिँ नि भन्न थाले हे वीर भीमसेन भनेर चाहिँ नि भीमसेनको पक्षमा चाहिँ नि कुराहरू गर्न थालेर त्यहाँनिर चाहिँ नि कुरा मतलब हामीहरू भन्छौँ नि ताली बजाउने आदि त्यहाँ कुरा गर्न थाले भने अर्को तर्फ चाहिँ दुर्योधनका पक्षकाहरू दुर्योधनका भाइहरू हे दुर्योधन भनेर चाहिँ यस्तो प्रकारले चाहिँ त्यहाँ भन्न थाले। भन्नुहुन्छ वैशम्पायनजी के भन्नु होला भनेदेखि जनमेजयलाई हि वीर कुरु राजेति हि भीम इति जल्पताम पुरुषाणाम सुविदुला प्राणदा ससुथिता। यस्तो प्रकारले चाहिँ नि भन्नुहुन्छ यहाँ वैशम्पायनजी कि जुन प्रकारले लेखिएको थियो महाभारतमा त्यो कुरा मैले यहाँ चाहिँ लेखिएको कुरा पनि थोरै बताउँदै गइरहेको हजुरहरूलाई होइन। वैशम्पायन वाच, त्यो दृश्यलाई हेरेर वैशम्पायनजी भन्नुहुन्छ, वैशम्पायन वाच कुरुराजो हिरङ्गसे भीमे च बलिनाम्बरे पक्षपात कृत स्नेह सद्विधा भवज्जन। त्यहाँ साँच्चै नै दुई पार्टी खडा भयो। एक पार्टी स्पेसल्ली भीमसेनको पक्षमा त्यहाँनिर देखा पर्यो भने अर्को पार्टी चाहिँ नि के भने दुर्योधनको पक्षमा देखा पर्यो। भीमसेनको पक्षमा पहिलेदेखि नै के छ भने त्यहाँ भीमसेनको पक्षमा चाहिँ नि अलिकति पुराना वृद्ध साथसाथै ज्ञानी र विद्वतामा अलिकति निपुण भएका धार्मिक प्रवृत्ति भएका व्यक्तिहरू भीमसेनको पक्षमा चाहिँ नि हा भीम भनेर यस्तो प्रकारले भन्छन् भने अलि आधुनिक भनिएकाहरू अलि फेसनेबल भन्छौँ नि हामी आज भोलिका जस्तै भनौँ त्यस्ता प्रकारका केही उच्छृङ्खलहरू चाहिँ नि दुर्योधनको पक्षमा बसेर हेर्न थाले। अब भीमसेन र दुर्योधनको जुन गदा युद्ध त्यहाँनिर हुन थाल्यो, त्यो युद्ध हुँदाखेरिमा त्यो युद्धलाई वर्णन गर्ने सन्दर्भमा र त्यहाँ आएको आवाजलाई हेरेर विदुरजीले धृतराष्ट्रलाई सब कुरा बताउँदै गर्दाखेरिमा धृतराष्ट्र पनि गजबसँग खुसी हुँदै चाहिँ नि त्यो कुरा हेर्दैछन्, किनकि उनले विदुरको आँखाबाट हेर्दैछन्। विदुरले जम्मै कुरा चाहिँ बताउनुहुन्छ, विदुरको आँखाबाट हेर्दैछन्। अनि उतातिर कुन्तीको आँखाबाट गान्धारीले त्यो दृश्यहरू देख्दैछिन् र त्यो हेर्दै हेर्दै जाँदा त यस्तो लाग्यो कि द्रोणाचार्य आफै भयभीत हुन थाल्नुभयो कि कतै यो त साँच्ची नै यिनीहरूले त युद्ध नै गर्न लागिरहेका छन् कि भनेर यो कुरा अब अरू कसैले पनि थाहा नपाइकन यहाँ यिनीहरूको बिचमा वैरभाव जस्तो किसिमको युद्ध हुन लागिसक्यो, यो कुरा अरूले कसैले थाहा नपाउन् भन्ने उद्देश्य राखेर द्रोणाचार्यजीले आफ्ना पुत्र अश्वत्थामालाई लगाएर ती दुवैको युद्ध चाहिँ त्यहाँनिर रोकाउनु भयो। अब त्यो युद्धलाई त्यहाँ रोकाइसकेपछि त्यो शान्त भयो। अब त्यहाँ त त्यो त ठिक भयो। अब त्यसपछि अरू युद्ध कौशल देखाउने सन्दर्भमा त्यहाँ युधिष्ठिरले पनि आफ्नो युद्ध कौशल देखाउनु भयो, नकुल सहदेवले पनि आफ्नो युद्ध कौशल देखाउनु भयो। त्यसै गरी दुशासनदेखि लिएर दुर्योधनका अरू भाइहरूले पनि आफ्ना सबै कुराहरू आफ्ना सबै प्रदर्शन गरे भनौँ, युद्ध कौशल प्रदर्शन गरे। अब अर्जुनको पालो आयो। अब अर्जुनले चाहिँ नि जब त्यहाँनिर खडा हुनुभयो, अब अर्जुनको चाहिँ नि त्यो खडा हुनुभएर अर्जुनले चाहिँ जब आफूले गुरुबाट प्राप्त गरेको जुन अस्त्र कौशल जब देखाउन थाल्नुभयो, त्यहाँ भव्य आवाजहरू आउन थाल्यो। किनभने अर्जुनले प्रहार गरेको एउटा बाण जब प्रहार गर्नुहुन्थ्यो, भयङ्कर ठुलो मेघहरू गर्जेको जस्तो आवाज आउँथ्यो र त्यहाँ पानी परेको हुन्थ्यो। त त्यो कुरा दुर्योधनलाई के उतातिर धृतराष्ट्रलाई विदुरजी बताउनुहुन्थ्यो भने यतातिर गान्धारीलाई कुन्तीले बताउनुहुन्थ्यो। त्यसै गरी त्यहाँ विभिन्न विभिन्न चाहिँ नि घटनाहरू हुन्छन्। अर्जुनले ती सबै दृश्यहरू देखाउँदै गर्दाखेरिमा दुर्योधनलाई आफू धेरै कमजोर भएको र यो यस्तो किसिमको पराक्रम अब देखाउन सकिँदैन भन्ने यस्तो किसिमको त्यो जलन र चाहिँ नि पीडा भइरहेको थियो। हे राजन, यस्तो किसिमको त्यो दृश्य भएको कारणले गर्दाखेरिमा दुर्योधन एकदमै पीडित भइरहेको थियो भित्रभित्र। त यही बेलामा त्यहाँनिर एकजना व्यक्तिको प्रवेश भयो। ती व्यक्ति भनेका कर्ण हुन् भनेर चाहिँ कर्णको प्रवेश भएको कुरासम्म चाहिँ नि यहाँनिर भन्नुभयो। र अब कर्णको प्रवेश हुनुभन्दा अगाडि नै दुर्योधनकै अघिल्तिर द्रोणाचार्यले के भन्नुभएको थियो भने यस संसारमा अर्जुन जति वीर र अर्जुन जति धनुर्धर यस्तो किसिमको युद्ध कौशल भएको व्यक्ति अर्को कोही पनि छैन भनेर द्रोणाचार्यले ती कुराहरू गरेर त्यो घोषणा गर्दै हुनुहुन्थ्यो। त त्यही बेलामा रङ्गभूमिमा एकजना व्यक्ति आइपुगे। ती व्यक्ति नै चाहिँ के थिए त भन्दा कर्ण थिए। कर्णले आएर त्यो त्यहाँ जब भयो त्यो दृश्य देखे त त्यहाँ द्रोणाचार्यले जुन अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर भनेर जुन भनिरहनु भएको दृश्य देखेर कर्णले, हे गुरुदेव, त्यसो पहिले नै त्यो कुरा भन्नु हुँदैन, पहिला नम्बर हेर्नुपर्छ, सबैको हेर्नुपर्छ अनि मात्रै त्यो भन्नुपर्छ भनेर ती कर्णले गुरुसँग ती कुराकानी गर्दै गर्दाखेरिमा दुर्योधनलाई एक प्रकारको आनन्द फिल अनुभूति भइरहेको थियो। त यत्तिकै बेलामा अब कर्णले चाहिँ नि आफ्नो युद्ध कौशल देखाउनको लागि भन्दा त आफ्नो अस्त्र कौशल देखाउन के लागेका थिए। त त्यो अस्त्र कौशल देखाउनको लागि उनले जब देखाउन खोजे त त्यो बेलामा कृपाचार्य र उतातिर द्रोणाचार्य सबैले तिमी को हौ, के हो परिचय भनेर विभिन्न प्रकारले उहाँको अन्तर्वार्ताहरू लिन थाल्नुभयो। त अब अर्जुनसँग अर्जुन जत्तिकै वीर र अर्जुन जस्तै चाहिँ अस्त्र शस्त्र चलाउन सक्ने व्यक्ति त्यहाँ आउँदाखेरिमा ती गुरुहरूबाट त्यो कुरा आएको देखेर द्रोणाचार्यलाई रिस उठेको थियो र उनले यहाँनिर म अब आफै चाहिँ यी मेरा मित्र हुन्, मैले चाहिँ नि यिनलाई अब यिनी आफै पनि राजा हुन्, म यिनलाई राजा बनाउँछु भनेर यस्तो प्रकारले दुर्योधनले आफैले आफ्नो चाहिँ नि युवराजको चाहिँ नि त्यो राजकीय शक्ति प्रयोग गरेर कर्णलाई राजा बनाएको कुरासम्म यहाँनिर भयो भनेर अब उनले चाहिँ भन्नुभयो के भने वैशम्पायनजीले जनमेजयलाई। र यो अब अलि भव्य भनी नि, महत्वात् भारवत्वाच्च महाभारत मुच्यते निरुक्तम अस्य हि वेदो सर्व पापै प्रमुच्यते। अनि यो आफैमा महत्व, भारवत्व र कथावस्तु पनि अलि भव्य, संवाद पनि त्यस्तै धेरै र श्लोक सङ्ख्या पनि अत्यन्त धेरै भएको कारणले गर्दाखेरिमा यो चिज नै ठुलो छ। यसलाई सुरुवात त गरिएको छ, बिट कसरी मार्ने भन्ने पनि लागिरहेको छ। जे होस्, आज हामी महाभारत आदि पर्व अन्तर्गत सम्भव पर्वको 135औं अध्यायसम्म पुगिरहेका छौँ र यति भन्दै आजको चाहिँ नि यो जुन रङ्गभूमिमा कुमारहरूको शस्त्र प्रदर्शन र त्यतिकै बेलामा कर्णको आगमनको साथसाथै दुर्योधनद्वारा कर्णलाई राजा बनाएको कुरासम्मको चर्चा थोरै गरियो। अब हामी यसपछि छलफल गरौँ र बिस्तारै अरू अगाडि फेरि बढ्दै जाउँला भन्दै यति बेरसम्म प्रेमपूर्वक सुनिदिनु भएकोमा सबैजनाप्रति फेरि आभार प्रकट गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।